सरकारले चेकपोष्ट नै नचाहिने गरी मालबाहक गाडीलाई ट्रयाकिंग गर्ने वेब पोर्टल ल्यायो। साउनबाट पूर्ण रूपमा कार्यान्वयनमा ल्याइने। नेपालमा कर छली गर्नेको संख्या बढ्दै गएको तथ्य सार्वजनिक। 18 अर्ब 32 करोड रुपैयाँ राजस्व छली गरेको आरोपमा 238 जना विरुद्ध मुद्दा दर्ता। र एनआरएनएले नेपाल भ्रमण वर्षको निम्ता दिँदै जापानको नागोया सहरमा महोत्सव आयोजना गर्यो। अवलोकनकर्ताहरूको उल्लेखनीय भीड, अन्य सहरमा पनि आयोजना गरिने भनाई।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मालबाहक गाडीलाई ट्रयाकिंग गर्ने प्रणाली लागू गरेको छ। राजस्व अनुसन्धान विभागले मालबाहक गाडी सञ्चालनमा सहजीकरणका लागि भन्दै वेब पोर्टल कार्यान्वयनमा ल्याएको हो। विभागले सोमबार पत्रकार सम्मेलन गरेर वेब पोर्टल कार्यान्वयनमा ल्याएको जानकारी दिएको हो। सो प्रणाली लागू भएसँगै अबदेखि ढुवानीकर्ताले माल सामानको विवरण वेबमा आधारित केन्द्रीय सूचना प्रणालीमा प्रविष्टित गरेर मात्र ओसार पसार गर्न पाउनेछन्। असारदेखि आंशिक रूपमा लागू गरिएको यो पोर्टल साउनबाट पूर्ण रूपमा कार्यान्वयनमा आउनेछ। विभागका महानिर्देशक दीर्घराज मैनालीले पोर्टल पूर्ण रूपमा कार्यान्वयनमा आएपछि विभागका चेकपोस्ट नरहने जानकारी दिनुभयो।
असार महिनाभरि पाइलटिङको रूपमा चाहिँ परीक्षणको रूपमा चाहिँ हाम्रो वेबसाइटमा राखिसकेका छौँ र त्यसमा विभिन्न ट्रान्सपोर्ट कम्पनी, उद्योग, आयातकर्ता र थोक विक्रेतासम्मले यो प्रणालीको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र उहाँहरूले यसबाट युजर आइडी पासवर्ड बनाएर परीक्षणको रूपमा आफ्नो चाहिँ यसमा इन्ट्री गर्ने र त्यसलाई चाहिँ प्र्याक्टिसमा राख्न सक्नुहुन्छ। र साउन 1 गतेबाट मात्रै यो चाहिँ नेपाल राजपत्रमा सूचना निकालेर कार्यान्वयनमा जाने चाहिँ तयारी हामीले गरेका छौँ। र यो बिचमा कुनै उहाँहरूलाई समस्या आयो भने त्यसलाई सम्बोधन गर्न विभागमा चाहिँ टिम चाहिँ सधैँ तत्पर हुन्छ। र यो सिस्टम लागू गरिसकेपछि अहिले भएका राजस्व अनुसन्धान विभाग अन्तर्गतका कार्यालयहरूका चाहिँ चेकपोस्टहरू चाहिँ रहने छैनन् र अहिले ती चेकपोस्टहरूमा विभिन्न सबै बिल बिजकहरूको प्रमाणपत्रको फोटोकपीहरू त्यहाँ लगेर दिनुपर्ने, त्यहाँ गाडी रोक्नुपर्ने लगायतका सबै झन्झटबाट चाहिँ व्यवसायहरू चाहिँ मुक्त हुनेछन्। र यो अनलाइन सिस्टममा इन्ट्री गरेर हिँडिसकेपछि कुनै झन्झटहरू, कुनै ह्यासलहरू चाहिँ आन्तरिक ओसार पसारको क्रममा रहने छैन। तर यो सिस्टमलाई कार्यान्वयन गर्नको लागि आन्तरिक ओसार पसारको क्रममा विभिन्न हामीले सेन्ट्रल इन्टेलिजेन्स युनिट हुन्छ, त्यसले गरेका सूचना सङ्कलन, विश्लेषण र यो हामी चाहिँ कन्टिन्युस यो सिस्टमको मोनिटर गरिराखेका हुन्छौँ र अन्यत्रबाट पनि प्राप्त सूचनाहरूको आधारमा हामीले आन्तरिक ओसार पसारका विभिन्न पोइन्टहरूमा चाहिँ छड्के रूपमा चेक जाँच गर्ने, हेर्ने कामहरू चाहिँ गर्छौँ।
विभागले यो प्रणाली लागू भएसँगै आन्तरिक ओसार पसार निर्वाध रूपमा गर्न सकिने तथा बिल बिजकको फोटोकपी बुझाउनु पर्ने झन्झटबाट मुक्त हुने जनाएको छ। यस्तै यसबाट प्राप्त सूचनाका आधारमा कारबाही प्रक्रिया अघि बढाउन र कुन सामान बोकेको गाडी कहाँ कुन अवस्थामा छ भन्ने जानकारी समेत हुने विभागको दावी छ। विभागले अभिलेख व्यवस्थापन, व्यापार सहजीकरण, ढुवानी लगायत घटाउन, आर्थिक कारोबार पारदर्शी र भरपर्दो बनाउन तथा कानूनलाई कार्यान्वयन गर्न वेब पोर्टल कार्यान्वयनमा ल्याएको जनाएको छ। राजस्व अनुसन्धान विभागले चालु आर्थिक वर्षको 11 महिनामा 18 अर्ब 32 करोड रुपैयाँ कर छली गरेको आरोपमा 238 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। विभागले सोमबार पत्रकार सम्मेलन गरेर चालु आर्थिक वर्षको जेठ मसान्तसम्म 18 अर्ब 32 करोड 84 लाख रुपैयाँ बराबरको कर छली गरेको आरोपमा 238 जना विरुद्ध मुद्दा दर्ता गरेको बताएको हो। विभागले राजस्व चुहावटका 81वटा कसुरमा अनुसन्धान सम्पन्न गरेको पनि बताएको छ। विभागले सुन भन्सार चोरी पैठारीको कसुरमा 66.400 किलो सुन समेत बरामद गरेको जनाएको छ। रौतहट बस्ने 21 वर्षीय अनुकेश कुमार र सोही स्थान बस्ने विजय कुमार शाहलाई मात्रै 83 करोड 10 लाख रुपैयाँ बराबरको सुन कारोबार गरी कर छली गरेको आरोपमा सो बिगो कायम गरी अदालतमा मुद्दा दर्ता गरेको जनाएको छ। यसैगरी रसुवा बस्ने 30 वर्षीय शेर ग्याल्बो खलेले सुन तस्करी गरेको आरोपमा 17 करोड 79 लाख रुपैयाँ बिगो कायम गरी अदालतमा मुद्दा दर्ता गरेको विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिनुभयो।
सुन चाहिँ चोरी पैठारीको केसमा चाहिँ गौरको एउटा सुन व्यवसायीलाई चाहिँ 1 केजी सुनसहित समाएर हामीले थप छानबिन अनुसन्धान गर्दै जाँदाखेरि उसले चाहिँ करिब 6 महिनाको अवधिमा 156.687 केजी, 156 केजी 687 ग्राम चाहिँ सुन चाहिँ चोरी पैठारी गरेर बिक्री गरेको चाहिँ रेकर्ड अभिलेख हामीले चाहिँ प्रमाण फेला पारेर करिब 83 करोड बिगो र त्यसको चाहिँ 2 वर्षमा जरिवाना र विदेशी विनिमय अपचलनमा पनि त्यति नै मागदाबी दिएर चाहिँ गौरको क्षमामाई ज्वेलर्सको सञ्चालक र सञ्चालकको भाइ अनुकेश कुमार शाह र विजय शाह भन्ने व्यक्तिलाई चाहिँ हामीले अस्ति शुक्रबार चाहिँ मुद्दा दायर गरेका छौँ। र यो मलाई लाग्छ राजस्व अनुसन्धान विभागले सुनको केसमा यो चाहिँ यति ठुलो मुद्दा चाहिँ पहिलोचोटि चाहिँ दायर गरेको छ, जब यो 1.5 क्विन्टलभन्दा बढी चाहिँ 6 महिनामा सुनको कारोबार गरेको र हामीले अनुसन्धान गर्दाखेरि यो सुन चाहिँ त्यहाँबाट विभिन्न माध्यमबाट चाहिँ अन्यत्र अरू देशहरूमा चाहिँ पठाउने गरेको भन्ने समेत बुझिया छ। यसले चाहिँ सुन चोरी पैठारी नियन्त्रण गर्नको लागि र राजस्व चुहावट नियन्त्रण गर्नको लागि पनि यसले प्रदर्शनात्मक प्रभाव पार्छ भन्ने हामीलाई लागेको छ। एउटा केस हामीले चाहिँ रसुवाको 7 केजी सुन चाहिँ यो सामान स्याउको कन्टेनरमा लुकाएर लिएर आएको चाहिँ पक्रेर अनुसन्धान चाहिँ गरेका थियौँ र हामीले अदालतमा बुझाइसकेका छौँ। करिब त्यसको चाहिँ बिगो र जरिवाना करिब चाहिँ विदेशी विनिमय अपचलन र राजस्व चुहावटको कसुरमा करिब 7 करोड चाहिँ बिगो असुल गरी पाऊँ भनेर ती व्यक्तिलाई मुद्दा दायर गरिएको छ।
यस्तै विभागले अवैध हुन्डी कारोबार गर्ने 104 जना विरुद्ध 5 अर्ब 11 करोड रुपैयाँ बराबरको बिगो कायम गरी बिगोको तेब्बरसम्म जरिवाना र 3 वर्ष कैद हुने गरी मुद्दा दायर गरेको पनि बताएको छ। गैर आवासीय नेपाली संघ एनआरएनएले सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा गरेसँगै जापानको नागोया सहरमा नेपाल महोत्सव आयोजना गरेको छ। नेपाल भ्रमण वर्ष 2020लाई सहयोग पुर्याउने उद्देश्य साथ जापान स्थित नेपाली दूतावास र एनआरएनएले नागोयाको संयुक्त आयोजनामा 2 दिने नेपाल महोत्सव 2019 आयोजना गरेको हो। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने गरी घोषणा गरेको नेपाल भ्रमण वर्ष सफल बनाउन एनआरएनएले यो वर्षलाई प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा गरेको थियो। सो अभियान अन्तर्गत नै एनआरएनएले नेपाल महोत्सव आयोजना गरेको हो। जुन 15 र 16 तारिकका दिन सहायक स्थित हिसाय दोहोरी पार्कमा गरिएको महोत्सवमा अवलोकनकर्ताहरूको उल्लेखनीय भीड लागेको थियो। महोत्सवले दुई देशबीचको सम्बन्ध थप प्रगाढ बनाउनुका साथै भ्रमण वर्षलाई ठूलो टेवा पुर्याउनका लागि महोत्सवको आयोजना गरेको संयोजक पारस मणि पोखरेलले बताउनु भएको छ। अवलोकनकर्ताहरूलाई नेपालको विशेषताबारे जानकारी गराउँदै भ्रमण वर्षको निम्ता पनि दिएको उहाँले बताउनुभयो।
नेपालबाट जापानको लागि र नागोया सिटीका मेयरसँग चाहिँ एउटा हाम्रो 20 मिनटको हाम्रो एउटा महत्त्वपूर्ण औपचारिक बैठक बस्यो र त्यो छलफलमा हाम्रो चाहिँ नागोया सिटी जुन चाहिँ जापानको बिचमा केन्द्रमा छ र नेपालको कुनै पनि सहरसँग हामी भगिनी समर लाउने भन्ने जुन मेरो परिकल्पना थियो त्यो अनुसारले महामहिम राजदूत र यहाँको मेयरसँग पनि राम्रो एउटा कोअर्डिनेसन भएर अब यो एम्बेसीले यसलाई अगाडि बढाउँछ, जुन नेपाल फेस्टिभलको उपज हो त्यसलाई हामीले ठुलो अचिभमेन्टको रूपमा लिएका छौँ। र पहिलो दिन अत्यधिक लगभग 12,000 भन्दा पनि बढी मान्छेहरू आउनुभयो हिजो यो हाम्रो नेपाल फेस्टिभलमा गर्नलाई। विभिन्न खाना, एथनिक ग्रुपका डान्सहरूदेखि लिएर फ्यासन सोदेखि लिएर यावत कुराहरू हामीले गऱ्यौँ होइन। र हिजो नागोया सिटीको डिपुटी मेयर पनि आउनुभयो, अनि त्यसपछि ओप सिटीको मेयर पनि आउनुभयो, त्यसपछि भवनबाट आइसिसी अध्यक्ष कुमार पन्त जर्मनीबाट आउनुभयो। विभिन्न नेपालीहरूको उपस्थिति पनि थियो, जापानिजहरूको पनि उपस्थिति थियो। त्यसले गर्दा चाहिँ पनि जापानिज मिडियाहरू आउनुभयो, राम्रो कभरेज पनि गरिदिनु भयो होइन। र अर्को खुसीको कुरा के छ भने हिजो भवनबाट के भने सबैभन्दा राम्रो एक्सेस एयरपोर्टमा जानको एक्सेस भनेको चाहिँ नागोयामा रहेछ, Osaka compare to Osaka and Tokyo. र यो कुराले चाहिँ नेपाल एयरलाइन्स मात्र होइन कि अब बिबी एयरवेज स्टार्ट भयो भने चाहिँ नागोया टु काठमाडौँ नेपालको डाइरेक्ट फ्लाइट बिबिएहरूले पनि गर्छु भनेर उहाँले प्रधानमन्त्रीसँग चाहिँ यो कुरा चाहिँ राख्नुभएको छ।
महोत्सवमा नेपाली कला संस्कृति, परम्परागत झाँकीहरू, रहनसहन, खाना, गीत संगीत लगायतका 32वटा स्टल राखिएको थियो। समग्र नेपालको विशेषता दर्शाउँदै भ्रमण वर्षमा जापानिज नागरिकहरूलाई निमन्त्रणा गर्ने सवालमा महोत्सव सफल भएको आयोजकको भनाइ छ।
नागोयामा पहिलोचोटि आयोजना गरिएको नेपाल फेस्टिभलमा सामान्य हामीले आकलन गरेको भन्दा अब एकदमै राम्रो उपस्थिति रह्यो र हामीले जापानिज साथीहरू पनि जति आउनुहुन्छ, पाहुनाहरू आउनुहुन्छ भनेको थियौँ, त्योभन्दा पनि ठुलो उपस्थिति रह्यो। र मलाई लाग्छ नेपाल सरकारले आयोजना गरेको नेपाल भिजिटर 2020मा नागोयाबाट पनि जापानिज साथीहरूको उपस्थिति भयङ्कर रहने चाहिँ आशा गरेका छौँ।
नागोयामा सम्पन्न यस फेस्टिभलले एउटा नयाँ हामीलाई पाठ सिकाएको छ। जापानिज र नेपाली बिचको एउटा सम्बन्ध अनि यो हाम्रो यो नेपाल फेस्टिभलको जापानिजहरूको उपस्थिति र हाम्रो जुन मुख्य लक्ष्य भिजिट नेपाल 2020 को जुन हाम्रो टार्गेट थियो त्यसलाई चाहिँ एउटा समन्वयात्मक काम गरेको छ र नेपाली कल्चरलाई साट्ने काम गरेको एउटा जापानिजहरूको धेरैको मुखबाट चाहिँ हामीले त्यो सुन्न पायौँ। र अर्को जापानको नागोया सिटीमा यस प्रथम पटक यो फेस्टिभल भइरहँदाखेरि नेपालीहरूको पनि एउटा उत्साहजनक उपस्थिति र 25,000 दर्शकहरूले प्रत्यक्ष रूपमा अवलोकन गरेको हामीले पायौँ।
महोत्सवमा नेपाली धर्म र संस्कृति झल्काउने बाजागाजा, विभिन्न जात जातिका विशेषता झल्काउने पोसाक, खानाका परिकार लगायतका स्टल राखिएको थियो। यस्तै महोत्सव अवधिभर विभिन्न जातीय वेशभूषामा सजिएका युवा युवतीले हामी नेपाली हो भन्दै र्याली निकालेका थिए भने दुई तलाको नेपाली बाटुले घर मुख्य आकर्षणको रूपमा समेत प्रदर्शनीमा राखिएको थियो। सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से 2.63 अंकले बढेर 1260.90 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। आज 173 कम्पनीको 13,73,120 किता सेयर खरिद बिक्री भई 40,35,38,000 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको मापन सेन्सिटिभ परिसूचक 0.29 अंकले बढेर 270.26 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन सबैभन्दा बढी कारोबार नेपाल ब्याङ्कको भएको छ, जसको कारोबार 3,29,000 रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा Arun valley hydro power development company रहेको छ, जसको सेयर मूल्यमा 6.73% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 4.8% घटेको छ। यस दिन 11वटा उपपरिसूचकहरूमा 8वटा समूह बढेको छ भने 3वटा समूह घटेका छन्। त्यसैगरी सेवा सुविधाको माग गर्दै गत जेठ 30 गतेदेखि आन्दोलनमा रहेका कर्मचारीहरूद्वारा प्रभावित ह्यात होटल बन्द भएको छ। तारागाउँ रिजेन्सी होटलले मजदुर युनियनको हडतालका कारण ह्यात होटल बन्द भएको नेपाल स्टक एक्सचेन्जलाई जानकारी गराएको छ। गैरकानुनी हड्ताल र नारा जुलुसका कारण होटलका सम्पूर्ण सेवा र व्यवस्थापनको प्रशासनिक काम कारबाही प्रभावित भएर होटल बन्द गर्नु परेको जनाएको छ। होटलले आवश्यक सेवा सुविधा पुर्याउन नसक्ने स्थिति भएकाले रिजर्भेसन समेत बन्द गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले चेकपोष्ट नै नचाहिने गरी मालबाहक गाडीलाई ट्रयाकिंग गर्ने वेब पोर्टल ल्यायो। साउनबाट पूर्ण रूपमा कार्यान्वयनमा ल्याइने। नेपालमा कर छली गर्नेको संख्या बढ्दै गएको तथ्य सार्वजनिक। 18 अर्ब 32 करोड रुपैयाँ राजस्व छली गरेको आरोपमा 238 जनाबिरुद्ध मुद्दा दर्ता। र एनआरएनएले नेपाल भ्रमण वर्षको निम्ता दिँदै जापानको नागोया सहरमा महोत्सव आयोजना गर्यो। अवलोकनकर्ताहरूको उल्लेखनीय भीड, अन्य सहरमा पनि आयोजना गरिने भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।